Hello everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। तपाई अंग्रेजी बोल्न चाहनुहुन्छ भने यो तरिकाबाट पनि अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। अंग्रेजी बोल्नको लागि तपाईले यी जति पनि स्ट्रक्चर आजको भिडियोमा हामीले जान्नेछौँ त्यसलाई तपाईले के गर्नु पर्यो त कण्ठ पार्नु पर्यो, बुझ्नु पर्यो। ओके, र तपाईले यी तरिकाबाट हैन जति पनि यो सेन्टेन्सको स्ट्रक्चर छ योबाट तपाई अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। यही भनेका के हुन् त हामी हरेक दिन बोलिने त्यस्ता सेन्टेन्सहरूको चाहिँ स्ट्रक्चर हो। ओके, तपाई यो स्ट्रक्चर फलो गरेर आजैबाट अहिलेबाट नै अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। भिडियो महत्त्वपूर्ण छ। तपाई यदि अंग्रेजी बोल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने अन्तिमसम्म चाहिँ हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। जति पनि हामीले स्ट्रक्चर जान्नेछौँ त्यससँग सम्बन्धित सेन्टेन्सहरूलाई तपाईले चाहिँ फर्म गर्नुहोला। ओके, सो भिडियोलाई सुरु गरौँ। Let's get started. पहिलो छ I like. I like भनेको चाहिँ मलाई मनपर्छ। हामीले आफूलाई मनपर्ने कुरा त कति धेरै गर्छौँ नि हैन। मलाई तिमी मनपर्छ, मलाई यो मनपर्छ, मलाई घुम्न जान मनपर्छ, मलाई मोमो मनपर्छ। आफूलाई मनपर्ने कुराहरू चाहिँ गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने त I like. Okay, I like plus noun अथवा भर्बको आइएनजी फर्म। अब तपाईलाई कुनै कुरा, कुनै थिङ्सको बारेमा मनपर्छ भने चाहिँ नाउनको प्रयोग गर्ने हैन। तपाईलाई केही गर्न मनपर्छ भने भर्ब प्लस आइएनजी, भर्बको आइएनजी फर्म चाहिँ प्रयोग गर्ने। ओके, टु एक्सप्रेस प्रिफरेन्स मतलब भन्न खोजेको के त प्राथमिकता व्यक्त गर्नको लागि चाहिँ। ओके, जस्तो मलाई चिया मनपर्छ, I like tea, I like tea. यसमा कुनै पनि काम छैन, मात्र मलाई यो मनपर्छ भन्ने छ। सो के हो त नाउन टी हो। Okay, so I like tea, I like you, I like him, I like her हैन। यसरी चाहिँ तपाईले बोल्न सक्नुहुन्छ। अब सेकेन्ड इक्जाम्पल हेरौँ। I like reading books, मलाई किताब पढ्न मनपर्छ। तपाईले I like to read book पनि भन्न सक्नुहुन्छ, तर रिडिङ भन्दा पनि केही फरक पर्दैन। Okay, I liked, I liked भनेको चाहिँ मलाई मन पर्थ्यो। I like भनेको मन पर्छ, प्रेजेन्टको कुरा भयो। अब तपाईलाई बितेको समयमा पनि त केही गर्न मन थियो होला, केही मन पर्यो होला हैन। सो त्यस्ता कुरा गर्नको लागि चाहिँ आई लाइकको प्रयोग गर्ने, I liked. Okay, पास्टको प्रिफरेन्स बताउनको लागि चाहिँ I liked the movie, मलाई त्यो चलचित्र मन पर्थ्यो अथवा मन पर्यो हैन। I liked the movie. I liked playing football, मलाई फुटबल खेल्न मन पर्थ्यो। अर्को छ I want. I want भनेको चाहिँ म चाहन्छु। ओके, म चाहन्छु। तपाईँ के चाहनुहुन्छ त? यदि तपाईँलाई कुनै चिज चाहिएको छ भने नाउन राख्ने। तपाईँलाई यदि केही गर्न मनपर्छ हैन, त्यसमा तपाईँले यदि भर्ब राख्नु पर्यो भने चाहिँ इन्फिनेटिभ भर्ब, जसमा चाहिँ दुईवटा भर्बको बिचमा चाहिँ हामीले टु एड गर्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ त, यसले चाहिँ के गर्छ त इच्छा, डिजायर एक्सप्रेस गर्नको लागि चाहिँ I want a cup of coffee, म एक कप कफी चाहन्छु। I want a cup of coffee. त्यस्तै अर्को छ I want to go home, म घर जान चाहन्छु। अब want पनि के हो त एउटा भर्ब हो, गो पनि एउटा भर्ब हो। यदि एउटा सेन्टेन्समा दुईवटा भर्ब आउँछ भने चाहिँ त्यसको बिचमा तपाईँले चाहिँ के राख्ने त टु राख्ने। जस्तो I want to go home, okay, म घर जान चाहन्छु। I wanted, I wanted भनेको चाहिँ म गर्न चाहन्थे, पास्टको डिजायर, तपाईँले चाहिँ बितेको समयको चाहिँ के त इच्छा व्यक्त गर्दाखेरि चाहिँ के गर्ने त आई वान्टेडको प्रयोग गर्ने। I wanted a new phone, म नयाँ फोन चाहन्थे। I wanted a new phone. I wanted to meet you, म तिमीलाई भेट्न चाहन्थे। I wanted to meet you. I need, I need भनेको मलाई आवश्यक छ। आवश्यकता व्यक्त गर्नको लागि चाहिँ निडको प्रयोग गर्ने। जस्तो I need some money, मलाई केही पैसा आवश्यक छ। I need some money. I need to study, मलाई पढ्न आवश्यक छ। I need to study. Okay, यसमा पनि तपाईँले कुनै थिङ्स, कुनै कुराको पैसा हैन, खाना, अरू थुप्रै कुराको, यदि त्यसमा कुनै काम छैन मात्र तपाईँलाई कुनै कुराको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need plus नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै काम गर्न आवश्यक छ भने यदि भर्ब राख्नु पर्यो भने चाहिँ टु अनि भर्बको फर्स्ट फर्म राख्ने। Okay, I have to. I have to भनेको चाहिँ म गर्नै पर्छ, मैले गर्नुपर्छ, दायित्व व्यक्त गर्नको लागि, अब्लिगेसन, दायित्व कर्तव्य व्यक्त गर्दाखेरि जस्तो I have to go now, म अहिले जानुपर्छ। I have to go now. I have to work tomorrow, म भोलि काम गर्नै पर्छ, मैले भोलि काम गर्नै पर्छ। I have to work tomorrow. Okay, तपाईँले चाहिँ आफ्नो एक्सप्रेस अब्लिगेसन एक्सप्रेस गर्नु पर्यो भने दायित्व हैन, कर्तव्य छ तपाईँले गर्नुपर्ने, त्यस्तो कुरा गर्नको लागि चाहिँ have to को प्रयोग गर्ने। Okay, I don't like. I don't like भनेको मलाई मन पर्दैन, तपाईँलाई आफूलाई मन नपर्ने कुरा व्यक्त गर्दा डिसलाइक हैन। लाइक भनेको मन पर्नु, डिसलाइक भनेको मन नपर्नु। सबै कुरा मनपर्छ भन्ने पनि छैन, केही कुरा त हामीलाई मन पनि नपर्न सक्छ, त्यो पनि भन्न जान्नु पर्यो हैन। सो त्यसको लागि तपाईँले के भन्ने त I don't like. यदि तपाईँलाई कुनै कुरा मन पर्दैन हैन भने नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै कुरा गर्न मन पर्दैन, एक्टिभिटी गर्न मन पर्दैन भने भर्बको आइएनजी फर्म लगाउने। ओके, जस्तो I don't like spicy food, मलाई पिरो खाना खान मन पर्दैन। I don't like spicy food, मलाई पिरो खाना मन पर्दैन। Okay, I don't like spicy food. I don't like waking up early, मलाई बिहान चाँडै उठ्न मन पर्दैन। I don't like waking up early. Okay, I don't want, म चाहन्न। ओके, यसमा चाहिँ इच्छाहरू एकदमै कम इच्छाहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ ल्याक अफ डिजायर। ओके, जस्तो I don't want tea, म चिया चाहन्न। I don't want tea. I don't want to go outside, म बाहिर जान चाहन्न। I don't want to go outside. I don't want to go outside. Okay, अर्को छ I am. I am भनेको म छु, म हुँ। Okay, describe state or action. Okay, तपाईँ के हो, आफ्नो अवस्था र आफ्नो कार्य के गर्दै हुनुहुन्छ त त्यो बताउनको लागि चाहिँ I am को स्ट्रक्चर फलो गर्नु। जस्तो I am happy, म खुसी छु। I am happy. I am reading a book, म किताब पढ्दैछु। I am reading a book. I am a teacher, म शिक्षक हुँ, म शिक्षक हुँ। I am a teacher. Okay, I was. I was भनेको म थिएँ, म थिएँ भनेर बताउनु पर्यो भने चाहिँ I was tired, म थकित थिएँ। I was tired. I was watching TV, म टिभी हेरिरहेको थिएँ। I was watching TV. I was a student, म विद्यार्थी थिएँ। I was a student, म विद्यार्थी थिएँ। I can. I can भनेको चाहिँ म सक्छु। टु एक्सप्रेस एबिलिटी, आफ्नो क्षमता व्यक्त गर्न। I can. I can swim, म पौडी खेल्न सक्छु। I can swim. I can help you. I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। I can help you. I could. I could भनेको म सक्थेँ। पास्टको एबिलिटी र पोलाइट रिक्वेस्टको लागि। ओके, बितेको अवस्थाको, बितेको क्षमता, पास्टको क्षमता हैन, र तपाईले चाहिँ विनम्र अनुरोधको लागि चाहिँ कुडको प्रयोग गर्ने। जस्तो I could run fast when I was young, जब म सानो थिएँ म छिटो दौडन सक्थेँ।
I could run fast when I was young. त्यो के हो त? पास्टको एबिलिटी हो। तपाईँले रिक्वेस्ट गर्नु पर्यो, could you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? अर्को छ I should. I should भनेको मैले गर्नुपर्छ, म गर्नुपर्छ, मैले गर्नुपर्छ, हैन? तिमीले गर्नुपर्छ, उसले गर्नुपर्छ। Should to give advice, कसैलाई हामीले सल्लाह दिनको लागि, सुझाव दिनको लागि, हैन? I should eat healthy food. मैले अथवा म स्वस्थ खाना खानुपर्छ। I should eat healthy food. म स्वस्थ खाना खानुपर्छ वा मैले स्वस्थ खाना खानुपर्छ। I should go now. अब म जानुपर्छ अथवा म अब जानुपर्छ। I should go now. I will. I will भनेको म गर्नेछु, मैले गर्नेछु। टु एक्सप्रेस फ्युचर एक्सन, भविष्यको कार्यलाई व्यक्त गर्नको लागि चाहिँ I will, म गर्नेछु। I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will help you, म तिमीलाई मद्दत गर्नेछु। I will help you. अर्को छ I won't. I won't भनेको म गर्ने छैन, अस्वीकार व्यक्त गर्न, कुनै कुरा चाहिँ म यस्तो गर्दिनँ, म यस्तो गर्ने छैन भनेर रिफ्युजल, अस्वीकारको लागि चाहिँ I won't को प्रयोग गर्ने। I won't tell anyone, म कसैलाई पनि भन्दिनँ। I won't tell anyone. I won't go there, म त्यहाँ जाने छैन। Will notलाई चाहिँ हामीले won't भन्छौँ। ओके, यसको short form. I will not tell anyone अथवा I won't tell anyone, I won't go there वा I will not go there. Okay, so कुनै कुरा चाहिँ म गर्ने छैन भनेर चाहिँ तपाईँले अस्वीकार गर्दाखेरि चाहिँ I won't को प्रयोग गर्ने। Okay, I have. I have भनेको मसँग छ, मैले गरिसकेको छु। एक्सप्रेस पोजिसन र एक्सपिरियन्सको लागि चाहिँ तपाईँले आफ्नो स्वामित्व, आफूसँग भएको कुरा बताउनको लागि चाहिँ, र अर्को चाहिँ टेन्समा परेको हुन्छ। ओके, म यस कुनै काम चाहिँ यस्तो गरिसकेको छु भन्नु पर्यो भने। I have a car, मसँग गाडी छ। I have a car. I have finished my home work, मैले मेरो काम गरिसकेको छु अथवा सकिसकेको छु। I have finished my work, मैले मेरो काम सकिसकेको छु। I had, I had भनेको मसँग थियो वा मैले गरिसकेको थिएँ। पास्टको कुरा बताउँदाखेरि चाहिँ पास्टमा तपाईँसँग के थियो र त्यसको एक्सपिरियन्सहरू बताउँदाखेरि चाहिँ। I had a dog, मसँग कुकुर थियो। I had a dog. I had seen that movie before, मैले त्यो चलचित्र पहिले नै देखिसकेको थिएँ। I had seen that movie before. How to, how to भनेको चाहिँ कसरी गर्ने। टु आस्क फर गाइडेन्स, मार्गदर्शन तपाईँले सोध्नु पर्यो भने चाहिँ, तपाईँले गाडी चलाउने कसरी, हैन, मलाई गाडी चलाउन आउँदैन, कसरी गर्ने, हैन, तपाईँले चाहिँ कुनै काम चाहिँ कसरी गर्ने भनेर चाहिँ गाइडेन्स लिनु पर्यो भने चाहिँ सोध्न सक्नुहुन्छ how टुको प्रयोग गरेर। जस्तो how to cook rice, भात कसरी पकाउने। How to cook rice. How to learn English, अङ्ग्रेजी कसरी सिक्ने। How to learn English. Okay, अर्को छ what if. What if भने यदि भए के हुन्छ, हैन, पोसिबिलिटिजको बारेमा कुरा गर्नु पर्यो, सोध्नु पर्यो। जस्तो what if it rains tomorrow, यदि भोलि पानी परे के हुन्छ, हैन। What if it rains tomorrow. What if I fail, यदि म असफल भएँ भने के हुन्छ। What if I fail. Okay, let's आउनुहोस् गरौँ, सजेसन लिनु पर्यो, भन्नु पर्यो भने चाहिँ let's. Let's go to the park, आउनुहोस् पार्कमा जाउँ, आउनुहोस् पार्क जाउँ। Let's go to the park. Let's have some tea, आउनुहोस् केही चिया खाउँ, चिया पिउँ। Let's have some tea, आउनुहोस् केही चिया पिउँ। I am going to, I am going to भनेको चाहिँ म गर्न जाँदैछु। नियर फ्युचर प्लान एक्सप्रेस गर्नको लागि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो I am going to visit my friend. म मेरो साथीलाई भेट्न जाँदैछु। I am going to visit my friend. I am going to buy a new phone. म नयाँ फोन किन्न जाँदैछु। I am going to buy a new phone. I was going to, म गर्न लागेको थिएँ, म गर्न जाँदै थिएँ। पास्टको प्लान अवरुद्ध भएको, अवरोध भएको व्यक्त गर्दाखेरि चाहिँ। Okay, I was going to call you but I forgot. म तिमीलाई फोन गर्न लागेको थिएँ तर बिर्सिएँ। फोन गर्न जाँदै थिएँ पनि भन्न सकिन्छ। I was going to cook dinner. म बेलुकाको खाना बनाउन लागेको थिएँ। I used to, पहिले म गर्थेँ। ओके, पास्टको ह्याबिट बताउनु पर्यो। I used to play football every day. पहिले म हरेक दिन फुटबल खेल्थेँ। I used to play football every day. I used to live in Kathmandu. पहिले म काठमाडौँमा बस्थेँ। I used to live in Kathmandu. I would like to, I would like to म गर्न चाहन्छु। Okay, I would like to have a cup of coffee. म एक कप कफी खान चाहन्छु। I would like to have a cup of coffee. I would like to talk to you. म तिमीसँग कुरा गर्न चाहन्छु। I would like to talk to you. I feel, म महसुस गर्छु। भावना व्यक्त गर्नु पर्यो। I feel. I feel happy today. म आज खुसी महसुस गर्छु। I feel happy today. I feel tired after work. म कामपछि थकित महसुस गर्छु। I feel tired after work. I don't know. मलाई थाहा छैन। I don't know. I don't know where he lives. मलाई थाहा छैन ऊ कहाँ बस्छ। I don't know where he lives. I don't know how to drive a car. मलाई कार चलाउन थाहा छैन। I don't know how to drive a car. Car कसरी चलाउने मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ I don't know how to drive a car. I hope. I hope भनेको म आशा गर्छु कि, हैन, आशा व्यक्त गर्नु पर्यो। I hope you get well soon. म आशा गर्छु कि तिमी छिट्टै निको हौ। I hope you get well soon. I hope it doesn't rain tomorrow. आज म आशा गर्छु कि भोलि पानी पर्दैन। I hope it doesn't rain tomorrow. It is, it is भनेको यो छ, कुनै कुरा डिस्क्राइब गर्नु पर्यो। It is very hot today. आज धेरै गर्मी छ। It is very hot today. It is a good idea. यो राम्रो विचार हो। It is a good idea. There is a there are. एउटाको लागि तपाईँले there is, धेरै बोल्नु पर्यो भने चाहिँ there are. Okay, त्यहाँ छ। There is a book on the table. टेबलमा किताब छ। There is a book on the table. There are many people in the park. There are many people in the park. पार्कमा धेरै मानिस छन्। Let me, let me भनेको मलाई गर्न देऊ। ओके, मलाई गर्न देऊ। Let me, let me help you. मलाई तिम्रो मद्दत गर्न देऊ, मलाई तिमीलाई मद्दत गर्न देऊ, हैन? Let me help you, मलाई तिम्रो मद्दत गर्न देऊ भन्नु पर्यो भने let me help you. Let me think about it, मलाई यसबारे सोच्न देऊ। कुनै काम चाहिँ मलाई यस्तो गर्न देऊ भन्नु पर्यो भने चाहिँ let me अनि भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। Okay, let me think about it, मलाई यसबारे सोच्न देऊ। Okay guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँ पनि प्रत्येक स्ट्रक्चरको 5 सेन्टेन्सलाई फर्म गर्नुहोला अङ्ग्रेजी बोल्नको लागि चाहिँ। ओके, तपाईँले आफैले यस्ता सेन्टेन्सहरूलाई फर्म गर्नुहुन्छ भने बुझ्नलाई, तपाईँलाई याद गर्नलाई एकदमै सहयोग हुन्छ। Okay, that's all for today. Thank you so much for watching.